सरको बारेमा राम्रो त पक्का सोच्थे नै, जति राम्रो सोच्थेँ नि, तर यहाँ आएपछि त्यो भन्दा पनि धेरै नै राम्रो फिल चाहिँ भयो कि। सरले भन्नुभएको जस्तै मलाई कुनै पनि नराम्रो कुराले, कुनै पनि स्ट्रेसले छुन सक्दैन भन्नुहुन्थ्यो नि, ठ्याक्कै नै उहाँले जस्तो भन्नुभयो त्यही अनुसार नै हुन्छ। जुन मेमोरी टेक्निक्सहरू छ त्यसले गर्दाखेरि कुनै पनि बिर्सिने त कुनै पनि चान्स नै हुँदैन। यहाँ आएर चाहिँ तपाईँको टाइम वेस्ट भएको चाहिँ हजुरले कहिले पनि फिलै गर्नुहुन्न कि, एकदम रमाइलो गरी गरी नै धेरै कुराहरू चाहिँ सिक्न पाउनुहुन्छ। नमस्ते, मेरो नाम चाहिँ रजनिता न्यौपाने। म चाहिँ हालै चाहिँ Patan Academy of Health Science Lalitpur nursing क्याम्पसमा चाहिँ पिसिएल थर्ड इयरमा चाहिँ पढ्दैछु। अनि मैले यहाँ अर्पण सरको क्लासको बारेमा चाहिँ फेसबुक पेज अनि युट्युबहरूबाट चाहिँ मैले थाहा पाएको थिएँ। अनि म उहाँलाई चाहिँ पहिल्यैबाट नै अब त्यो फेसबुकहरूबाट नै उहाँलाई चाहिँ चिनिरहेको थिएँ, गिनिज बुकमा नाम लेखाउनु भएपछि नै। अनि त्यसपछि म पहिल्यैदेखि नै यहाँ आउन चाहन्थेँ, तर टाइमले गर्दाखेरि चाहिँ मिलिरहेको थिएन। अनि पछि चाहिँ अनि मेरो भ्याकेसन, विन्टर भ्याकेसन भएपछि चाहिँ ल क्लास जाने भनेर चाहिँ हामी यता क्लास आयौँ। त्यसपछि चाहिँ मैले अब सरको बारेमा राम्रो त पक्का सोच्थे नै, जति राम्रो सोच्थेँ नि, तर यहाँ आएपछि त्यो भन्दा पनि धेरै नै राम्रो फिल चाहिँ भयो कि। अनि अब सरले भन्नुभएको जस्तै मलाई कुनै पनि नराम्रो कुराले, कुनै पनि स्ट्रेसले छुन सक्दैन भन्नुहुन्थ्यो नि, ठ्याक्कै नै उहाँले जस्तो भन्नुभयो त्यही अनुसार नै हुन्छ। अनि उहाँको जुन मेमोरी टेक्निक्सहरू छ त्यसले गर्दाखेरि कुनै पनि बिर्सिने त कुनै पनि चान्स नै हुँदैन। अनि म हजुरहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने नि, यहाँ आएर चाहिँ तपाईँको टाइम वेस्ट भएको चाहिँ हजुरले कहिले पनि फिलै गर्नुहुन्न कि, एकदम रमाइलो गरी गरी नै धेरै कुराहरू चाहिँ सिक्न पाउनुहुन्छ।